आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को भिडियोमा। आदरणीय दर्शकवृन्दहरू, नयाँ नयाँ न्युज नेपाल हामीले काठमाडौँको सडकमा, गाडीमा र सिनेमा हलमा मान्छेको भिडभाडमा सारङ्गी रेट्दै गीत गाउने अनि आफ्नो परिवार पाल्नको लागि सङ्घर्ष गर्ने जनक गन्धर्वको पढाइ र घर निर्माणको लागि एउटा राम्रो अभियान थालिरहेका छौँ। घर निर्माणका लागि सहयोग रकमहरू जुटिरहेको छ। यसै सन्दर्भमा जनक गन्धर्वले अर्का भाइरल गायक मनिष लिम्बुलाई भेटेका छन्। आदरणीय दर्शकवृन्दहरू, जनक गन्धर्वको घर निर्माणमा तपाई पनि साथ दिन चाहनुहुन्छ हामीलाई भने 9849596315मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र मलाई सिधै म्यासेज गर्नका लागि यो फेसबुक आइडी सर्च गरेर फलो गरी म्यासेज गर्न सक्नुहुन्छ। आउनुहोस्, देश तथा विदेशबाट सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुटेर जनक गन्धर्वको घर निर्माणको लागि सहयोग गर्नुहोला। आर्थिक सहयोग गर्न नसक्ने साथीहरूले यो भिडियोलाई पूर्ण रूपमा हेरिदिनुहोला र भिडियोमा प्रस्तुत हुने प्ले हुने एडहरूलाई पनि हेरिदिनुहोला। तपाईँले गर्न सक्ने सहयोग भनेको हाम्रो लागि त्यही हुनेछ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएका सम्पूर्ण साथीहरूलाई म शिशिर भण्डारीको सलाम छ। लाइक गरिहाल्नुहोस्। आउनुहोस्, मनिष लिम्बु र जनक गन्धर्व बीचको रमाइलो र दुःख सुखका कुराकानी हेरौँ।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
या बाउ पनि चिस, मेरो आमा पनि चिस। कलेजमा जाँदाखेरि तिर्नु पर्छ फिस, खानु पर्छ किस।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। आज हाम्रो साथमा निकै नै प्रतिभाशाली दुई भाइहरू हुनुहुन्छ। एकजना मनिष लिम्बु, अर्को जनक गन्धर्व। दुवैजनालाई स्वागत छ।
Thank you.
स्वागत छ।
ठुलो नमस्ते आयो जनकको। ल ठिक छ। र जनक गन्धर्व र त्यसपछि मनिष लिम्बु दुवैजनाको घर निर्माण भइरहेको छ। युट्युब थ्रु नै आउनुभएको प्रतिभाहरू दुवैजना हुनुहुन्छ। आफ्नो प्रतिभाले देश विदेशमा चिरपरिचित भइराख्नु भएको छ, धेरैको माया पाइराख्नु भएको छ र जनकको लागि हामीले घर निर्माणको प्रतिबद्धता तपाईँहरूलाई जनाएका छौँ र अभियान चालिरहेका छौँ। उहाँ चाँडै नै स्कुल पनि जाँदै हुनुहुन्छ। विभिन्न स्कुलबाट उहाँको कुराकानी आइरहेको छ र यति बेला मनिष लिम्बु भने चाहिँ स्कुलमा अध्ययन गरिरहनु भएको छ है। कति कक्षामा पढ्नुहुन्छ?
अहिले चाहिँ त्यस्तो नभन्दा पनि हुन्छ। गाउँमा चाहिँ म बस्दाखेरि 5मा पढ्दै थिएँ। अहिले चाहिँ यता पर आएर यस्तो इन्टरभ्यूहरू कामहरू लगातार पऱ्यो होइन, त्यही भएर चाहिँ अलिक ग्याप्स भएको छ मेरो स्कुल चाहिँ।
ओके, ल ठिक छ। हजुरको घर पनि बन्दैछ
मेरो घर पनि बन्दैछ,
है? के छ, घर बन्ला जस्तो छ?
घर बन्ला जस्तो छ
कहाँ बन्ला जस्तो छ?
दमकमा।
ए ल ठिक छ। जनक, अनि के छ तपाईँको?
ठिक छ।
आज साथीलाई भेट्दै हुनुहुन्छ, साथीको नाम थाहा छ?
थाहा छ, मनिष।
मनिष लिम्बु।
मनिष लिम्बु।
उहाँको नाम थाहा छ?
उहाँको नाम त्यति थाहा भएन मलाई।
जनक गन्धर्व है।
ए हुन्छ।
अनि मनिषको इन्टरभ्यू हेर्नुभएको थियो हजुरले? कुन इन्टरभ्यू हेर्नुभएको थियो, के भन्नुभएको थियो उहाँले त्यसमा?
एउटा अर्कै के त केटीसँग अर्कै के हो खै, धेरै चार पाँच दुई तिनवटा हेरेँ।
हजुर,
उहाँलाई देख्नु भएको थियो अगाडि?
अब उहाँलाई मैले युट्युबमा चाहिँ भाइरल हुनुहुन्थ्यो होला र पनि अब यस्तै कामहरू पर्छ होइन, हेर्नु पाइँदैन मोबाइलमा, त्यही भएर चाहिँ चिनिनँ, आज मात्रै भेट भएको।
आज जनकलाई आफ्नो गीत सुनाउने नसुनाउने?
आज म सुनाइदिन्छु।
सुनाइदिनुहुन्छ। अनि तपाईँ आफ्नो ऱ्याप सुनाउने कि नसुनाउने?
सुनाइदिन्छु। अघि नै म सुनाएको,
ल ठिक छ। के छ, केही सोध्नु छ मनिषलाई?
अघि नै सोधिसकेँ, मलाई चाहिँ त्यति भन्नु भएन।
ए त्यति सोध्नु भएन? ल अब मनिषले सोधिदिनुहोस्, तपाईँले सोधिदिनुहोस्, के के सोध्न चाहनुहुन्छ?
अब मैले चाहिँ के सोध्छु भने अब यो सारङ्गी चाहिँ कसरी रेतेर चाहिँ यति माथिसम्म आयो भन्ने चाहिँ म सोध्छु।
हजुर।
यो सारङ्गी चाहिँ अब रेतेर रेतेर चाहिँ
तपाईँले किन सारङ्गी बजाउन थाले ल त्यो भनिदिनुहोस्।
अरे मैले मेरो ड्याडी मम्मी बाबाले पाल्न लागि,
ए
आमा बाउले पाल्न लागि पनि भाइलाई स्कुल पढाउँदै सरकारी स्कुलमा पढ्छ कि नै, अनि फेरि म पनि पढेपछि नि अनि त्यसलाई पनि ल्याउने यहीँ पढाउन।
के भइरहेछ स्कुलको लागि तपाईँको, के भइरहेछ त्यो पनि भनिदिनुहोस् मनिषलाई।
अनि आज भर्खर कुराकानी भयो स्कुलको म्याम सरसँग, अनि त्यति भयो हजुरसँग कुरा गर्नुभयो, मलाई पनि अलिअलि सोध्नुभयो भन्यो है।
के भन्नुभएको छ स्कुलमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के भन्नुभएको छ
तिमी राम्रोसँग पढ्छौ बाबु भन्दाखेरि अँ भने, अनि राम्रोसँग तिमी पढ्छौ भने फेरि अँ भन्न चाहन्छु। अनि सबै अहिले भन्न सक्दैन, गाह्रै लाग्छ।
है? तपाईँ त अब स्कुल पढ्नुभयो भने अब तपाईँले सारङ्गी बजाएर अहिले पैसा पठाइरहनु भयो, के अरे कमाइरहनु भएको छ होइन, अनि स्कुलबाट फुत्त भागेर फेरि सारङ्गी बजाउन जानुहुन्छ कि भनेर पनि सोध्नुभएको थियो नि, के भन्नुभयो तपाईँले?
हजुर हजुर, म त्यस्तो गर्दैन, मलाई पढ्नु मन छ भनेको।
हो, मनिष ठुलो भएर के भन्ने?
हजुर,
अब म त मनिषकै स्थानमा बस्छु यस्तै गायक बन्दै।
गायक भन्नु। अनि तपाईँ चाहिँ के भन्ने?
म पनि गायक
यस्तो गायक भन्ने,
अशोक भाइ जस्तै। हजुर, अहिलेदेखि बन्ने चाहना छ, यिनको पनि त्यस्तै होला।
त्यो चर्चामा आउने, धेरै चर्चामा रहने अनि प्रोग्रामहरू गर्ने।
हजुर,
ठिक छ। अब मनिषको क्वेसन सक्यो?
मेरो क्वेसन सक्यो।
सक्यो। उहाँ चाहिँ कस्तो भन्दाखेरि उहाँको घर दाङ हो होइन, अनि त्यसपछि उहाँको बुवा आमा चाहिँ हुन्छ नि एबनर्मल भन्छ, अलिकति बोल्न धेरै नसक्ने होइन। अनि त्यसपछि घरमा एकजना भाइ हुनुहुन्छ 9-10 वर्षको, उहाँ चाहिँ 13 वर्षको हुनुभयो। अनि चाहिँ उहाँ चाहिँ यहाँ बुवा आमा पाल्नको लागि सारङ्गी बजाउन 1 वर्ष अगाडि काठमाडौँमा आउनु भएको। अनि मैले उहाँलाई गोपीकृष्ण हलमा भेटेर उहाँलाई चाहिँ म स्कुल पढाइदिन्छु अनि त्यसपछि भनेर अहिले युट्युबहरूमा धेरै इन्टरभ्यू दिइसक्नुभयो। अनि त्यसपछि अब चाहिँ सारङ्गी बजाउन चाहिँ टाइम टाइममा सिक्ने, क्लासै लिएर सारङ्गी सिक्ने अनि गाउन पनि सिक्ने, तर स्कुल पढेर बस्ने होइन, पढ्ने, पढाइलाई अगाडि बढाउने।
पढाइ पनि अगाडि बढाउने, सङ्गीत पनि अगाडि बढाउने। हजुर,
कस्तो छ जनकको कुरा?
मलाई चाहिँ एकदमै ठिकै लाग्छ। अब यस्तै हो मेरो पनि सोच, अब यस्तै गऱ्यो भने गरी लग्यो भने म पनि यस्तै नै गरी लान्छु जस्तो लागेको छ।
तपाईँको त गीत आइसक्यो है।
मेरो गीत आइसक्यो।
ल अब तपाईँको प्रथम पहिलो गीत सुनाइदिनु होला।
म मेरो पहिलो गीत ल हुन्छ। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
ल सही छ। हजुर, मैले पनि यस्तै गाना निकाल्ने छ।
के बारेमा रहेछ उहाँको गीत?
म सरलाई आफ्नो लिगेँ।
देशको बारेमा रहेछ होइन।
हजुर, यस्तै गाना निकाल्ने, मैले पनि यस्तै गाना निकाल्ने, अनि आफ्नो बारेमा निकाल्ने, त्यसमा हल्का ऱ्याप जोडिदिने, ऱ्याप चाहिँ नजोड्ने यसमा, अनि त्यो देशको बारेमा, अनि यस्तै यस्तै कुरा गर्ने।
ल ठिक छ। तपाईँ चाहिँ अब गरिब दुखीको बारेमा हो।
हजुर,
ल ठिक छ। अब तपाईँको अहिले आफ्नो गीत निस्केको छैन, चाँडै नै निस्किँदैछ, उहाँलाई ऱ्याप सुनाइदिनु तपाईँले।
मैले गाइरहेको धेरै जस्तो मलाई मनपर्ने ऱ्याप सुनाइदिन्छु नि। अघि नै गाएको थिएँ, तर अहिले पनि सुन्छन् नि, सुन्छौ?
सुन्छु म।
मलाई
चुरोट ऱ्याप नै आउँछ नि तपाईँलाई?
हजुर, त्यही ऱ्याप मनपर्छ। नि पटी छेउमा पुग्नै हुन्न मगम बसाइहाल्छ, टाढो बोतल देख्नै हुन्न यो मुख रसाइहाल्छ, बोतलको पानीले आकाशकै सनीले यतै यो पिउने बानीले यो तेरो बार मेरो बामा छ मानो गाते, तेरो बाला पोचर मेरो बाला टाउको, ये बोरा बोरा बाटे नाम मेरो सिधे आँखा डेरो टिरे नाम हेर्दा आँखा रातो रातो तरुनी त्यताखेरि जान्छ मेरो सातो, या बाउ पनि चिस मेरो आमा पनि चिस, कलेजमा जाँदाखेरि तिर्नु पर्छ फिस, खानु पर्छ किस, सरीको र मिसको चलिदिने किस, यो आधी घन्टा पछि हेर्दा दुइटै चिज, यो काठमाडौँको बजारमा नयाँ नयाँ ट्याक्सी, या कान्छी हेर्न जान्छु भन्दा जेठी रहेछन् सेक्सी, यो बाबु त किन हो हाँसेको, किन हो हाँसेको, हाँस्दा हाँस्दै मायामा पसेको डाली लुक्यो चरीलाई देखेर, टाढाको बाटो मचाउँदै आएको मायालाई देखेर। भयो।
ल ठिक छ। उहाँलाई चाहिँ अब ऱ्याप मात्रै सिक्नुहोस् भन्नुहुन्छ कि अरू गीत पनि सिक्नुहोस् भन्नुहुन्छ?
त्यो त अब मैले त त्यति भन्नु पर्दैन, अब म त भर्खरै भाइरल मात्रै हुँदै गरेको होइन, त्यस्तो भन्ने त अहिलेसम्म।
म पनि त्यस्तै हो, भर्खर भाइरल हुँदा मैले ऱ्याप गाउने होइन, अरू सिकाएपछि सिक्छु हो कि न, तर मैले मनपर्ने यस्तै ऱ्याप आफूले अरूले गाए तिनी मन पर्नुपर्छ, आफूले गाए पनि मनपर्छ हो कि नै। तर आफूले गाउने नि जाने जे जाने, सुरुमा गाडीमा जाँदाखेरि पनि यही गाउँछु मैले, सुरुमा पहिला यही गाउँछु, मेरी आमा हुन् मलाई यो गाउँछु, अनि यसपछि ऱ्याप हान्छु, त्यसपछि अरू मनबिनाको धन्टुला धेरै गाना गाउँछु, कहिले गाउँछु बिर्सिन्छु, कहिले भुलिन्छु। पहिला त मैले धेरै गाना आउँथ्यो हो कि नै, पहिला गाउँमै बस्दाखेरि त्यति सारङ्गी बजाउँथेँ नि पहिला मैले, घर घरमा कतै यस्तै मान्छे ठाउँमा भिडभाडमा अशोकले गाउँथेँ नि, हो त्यस्तै गाइरहन्थेँ हो कि न, त्यस्तो सारङ्गी नबजाएर गाएको थिएँ। अनि फेरि हाम्रो जात पनि यही पऱ्यो, त्यही भएर मैले अनि त्यो गाउने मात्रै होइन सारङ्गी पनि अगाडि बढाउँछु सारङ्गीलाई पनि भने हो कि नै। अनि त्यस्तै सोचेर लागेर फेरि अझै तुलसीपुरमा, फेरि तुलसीपुर फेरि उहाँ नेपालगञ्जतिर उता बुटोलतिर उता जानु पऱ्यो कि नै, सधैँ 500-600 लिएँ अनि बाबाआमालाई पालेँ। फेरि त्यसै बेला पढ्थेँ मैले, अनि डिडेस किनेँ, डिडेस पैसा किनेँ, अनि झोला किनेँ हो कि नै। बाहिर पनि डिडेस सबै बनाएँ। हाम्रो पहिला त हामीले तिनी च्याते मात्रै कपडा लगाएर लगाएको थियौँ टाला ठुले। अनि पहिला त म यस्तै न यसरी गाउँदाखेरि सारङ्गी नबजाउँदाखेरि नि त्यस्तो थियो हाम्रो जिन्दगी चलिरहेको थियो। तिनी कहिले भोका पेटै, कहिले खाली पेटै, कहिले खाली खुट्टै यस्तै हिँडिरहन्थ्यौँ, स्कुल जान्थ्यौँ। अनि धेरै जस्तो मलाई सारङ्गी धेरै जस्तो पढाइलाई र सारङ्गीलाई सङ्गीतलाई अगाडि बढाउनु मन छ, बाबुआमालाई त्यस्तै मन छ सपना।
कस्तो लाग्यो जनकको सपना?
अब मलाई चाहिँ एकदमै ठिकै लाग्यो। अब म पनि यस्तैको यस्तै सन्तानबाट हुर्केको गरिब परिवार हो मेरो पनि। इन्टरभ्यूहरू हेर्नुभयो होला मेरो घरको, म पनि यस्तै हो, सानो बच्चा थियौँ त्यतिखेर। अब कहिले कहिले त मेरो मम्मीहरूले त भोग्नुहुन्थ्यो, 2 रुपियाँमा खेताला जान्थ्यौँ भन्नुहुन्थ्यो। अब मैले त सोचेको पनि थिइनँ, कहिले कहिले मम्मीसँग धानहरू काट्नु जानुपर्ने अनि कहिले कहिले भोकै बस्नुपर्ने, त्यस्तै थियो हाम्रो जिन्दगी पनि।
अहिले कस्तो लागिरहेछ हजुरलाई मनिष, यसरी चाहिँ अब चर्चामा रहेर तपाईँको भविष्यको लागि सोचिदिने कोही भइरहँदा होइन, पढाइको लागि सोचिदिने कोही भइरहँदा कस्तो लागिरहेछ?
अब खासै त्यस्तो त के पनि लागिराखेको छैन। अब काठमाडौँ आएदेखि चाहिँ म धेरै नै भाइरल भएँ होइन, यस्तो छिटो भाइरल हुन्छु जस्तो लागेको थिएन होइन। अब यता हाम्रो दाइले भनिहाल्नु भयो आफ्नो जिन्दगीको अधुरो सपनाहरू पहिला पहिला भोगेकोहरू, मेरो पनि त्यस्तै थियो, पहिला बच्चा हुँदाखेरि कहिले भोकै बस्नुपर्ने त्यस्तै थियो, जिन्दगी त्यसरी नै चलिरहन्थ्यो।
ल के छ अब आमा बुवाको बारेमा सोध्नुहुन्न मनिषलाई?
हजुर, अघि त्यो तिम्रो बुबा आमा कहाँ बस्नुहुन्छ नि?
अब पहाड पूर्व बस्नुहुन्छ।
हजुर, अनि मेरो पनि दाङ पश्चिम बस्नुहुन्छ, तिम्रो पूर्व मेरो पश्चिम।
तर भेट भयो आज होइन त?
हजुर, पूर्व पश्चिमको भेट भयो।
साथी भइयो, साथी भइयो। कहिले लागेको थियो भेट्छु भनेर मनिषलाई?
लाङ त त्यति खासै लागेको थिएन। एकचोटि पहिला त तिनी यति काठमाडौँ आउँदाखेरि पनि यिनको जस्तै सोच बोकेर आएको थिएँ नि हो कि न। अनि फेरि पहिला यस्तै बाटोमा गाउँदा गाउँदै होलमा हजुरलाई भेटेँ, त्यसबाट मलाई त्यसपछि मलाई त्यो भिडियो गरिदिनु, कपडा सपडा किनिदिनु भयो। त्यही दाङमा जानुभयो हजुर मेरो घरमा भविष्य बुझ्न। हो त्यसबाट मेरो तिनी बाबुआमालाई मलाई चलिरहेछ। मलाई फेरि त्यो आउँदाखेरि पनि हजुरले त्यति सुरुमा भेट्दाखेरि पनि त्यस्तो यहाँले भाइरल बनाइदिनु न, त्यस्तो भाइरल बनाइदिनुहुन्छ त्यस्तो लागेको थिएन। हजुर, त्यहाँ सहयोग गर्नुहुन्छ यति धेरै, दुःख पनि लाग्छ खुसी पनि लाग्छ।
ल ठिक छ। अब हाम्रो चाहिँ मनिषको लागि पनि घर निर्माणको अभियान चलिरहेको छ।
यिनको पनि राम्रो बनोस्, मेरो पनि राम्रो, उस्तै सपना रहेछ। हजुर, दुवैको।
ल दुवैजना घर बनेपछि अब मनिष चाहिँ जनकको घर जानुपर्छ अनि जनक पनि मनिषको घर आउनुपर्छ है त।
हस्, त्यो सोचौँला। हजुर, सोचौँला नै, सोचिसकेँ।
सोचौँला पो, सोचिसक्नु तपाईँले सोच्नुभयो
हजुर, तिमीले सोच्यौ कि नै?
अब मैले त एकचोटि भनेको चाहिँ सोच्नु पर्दैन, म त भएपछि भयो भयो सिधै त्यही कुरामा।
होइन? कन्फर्म भएपछि कन्फर्मै भयो है। तपाईँ त हाँसिरहनुहुन्थ्यो, जिस्किरहनुहुन्थ्यो, गायिकाको अगाडि मात्रै जिस्किने हो क्या हो?
होइन, अब त्यस्तो अब हाँस्ने ठाउँमा हाँस्ने हो, अब जिस्किने ठाउँमा जिस्किने हो, रुने ठाउँमा रुने हो।
रुने ठाउँमा रुने हो।
जनक रुनु भएको छ जीवनमा कहिले?
त्यो खासै
दुःख खाएर, दुःख पाएर रुनु भएको छ?
त्यो त दुःख पाएर त स्कुल जाँदाखेरि खाली खुट्टै भोको पेटै त्यसो बेला रोएँ, नत्र कहिले रोएको छैन।
स्कुल जाँदा चाहिँ किन स्कुल?
अनि त्यस बेला हाम्रो मालबा बित्दाखेरि रोएँ। यहाँ हजुरले फेरि एक दिन हाम्रो दाङमा गएर तिन सहयोग गर्दाखेरि रोएँ त्यो, अनि त्यसपछि कहिले रोएन। हजुर, त्यसै बेला तिनी हाँसो पनि लाग्यो, अनि फेरि हाँसो पनि लाग्यो, रिस पनि हाँसो पनि लाग्यो, खुसी पनि लाग्यो, अनि दुःख पनि लाग्यो।
ल अब रुन नपरोस्।
हजुर,
दुःख चाहिँ किन लाग्यो त?
हजुरले सहयोग गरिदिए।
हजुर रुनु भएको छ लाइफमा?
म रुको छु।
के भएर?
अनुहार धुँदाखेरि पानीले आँसु झर्छ नि त, त्यही भएर पानी नै आँसु हुन्छ नि त, त्यही भएर रुको छु।
त्यो म त कहिले हाम्रो दाङमा पनि खान्थेँ नि, पानी ल्याउनु त उता खोलाबाट ल्याउँथ्यौँ हामीले पानी, हो कि न, अहिले पनि खोलाबाट ल्याउँछौँ। फेरि मैले त तिनी दुईवटा तिनवटा, फेरि मेरा बाबाआमाले पनि तिनी खानु तिनी आफू नखाएर पनि मलाई नदिएर पनि आफ्नो सानो मेरो भाइलाई मैले पनि नखाएर मेरो सानो भाइलाई खुवाउँथेँ। अनि मैले के लुगासुगा लगाएर च्यातेमाते लगाएर पनि भाइलाई राम्रो, मभन्दा नै भाइलाई राम्रो बनाउनु खोज्थेँ मैले, खोज्थेँ,
ठिक छ, अब हजुर त अब पढ्ने जस्तो कुरा भइरहेछ होइन, भाइलाई चाहिँ के गर्ने त? भाइलाई चाहिँ पढाउने नपढाउने?
त्यसलाई पनि पढाउने।
भाइ त अब उता त पढिरहनु भएको छ, पछि काठमाडौँ ल्याएर पढाउने।
हजुर,
ल ठिक छ, दुवैजनाको सपना पुरा होस्। सुवाङ लिम्बूले हजुरको घरको निर्माण योजनाको लागि अभियान चाल्नु भएको छ, त्यो पनि सक्सेस होस्। एकदमै रमाइलो अनि त्यसपछि हुन्छ नि अलिकति म्याच्योर्ड, अलिकति जिन्दगी भोगेको कुरा गर्ने जनक, अनि त्यस्तै लजालु, त्यस्तै मिठो कुरा गर्ने हाम्रो मनिष होइन, उहाँहरू दुवैको कुराकानी एकदमै मन पर्यो। आजदेखि फ्रेन्ड पनि हुनुभएको छ र चाहिँ टाइम टाइममा भेट्ने कुरा पनि बताइसक्नु भएको छ। दुवैजना घर बनेपछि घर जाने कुरा पनि गर्नुभएको छ है। तपाईँहरूको दुवैको सपना साकार होस्।
गर्छु। अगाडि यिनको घर जाने हो कि नै, त्यसपछि मेरो घरमा पनि लग्छु, हेराउँछु, मेरो बाबाआमालाई देखाइदिन्छु यस्तो हुनुहुन्छ भनेर। अनि फेरि हाम्रो गाउँका साथीहरूलाई भेटाइदिन्छु। हजुर, तिमीलाई पनि भेटाउने किन आफ्नो साथीसँग?
म भेटाइदिन्छु।
मैले पनि भेटाइदिन्छु।
प्लानिङ राम्रो छ, यो प्लानिङ तपाईँहरूकै कारणले सक्सेस हुन्छ। हामीलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ स्क्रिनमा मोबाइल नम्बर, अकाउन्ट नम्बर सबै हामीले राखेका छौँ। प्लिज भाइहरूको लागि सहयोग गर्नुहोला र चाहिँ यो भिडियोबाट अब भने चाहिँ हामी बिदा माग्न चाहन्छौँ। अन्तिममा जनक हेल्प गर्नको लागि सबै देश विदेशबाट भिडियो हेर्नुभएका साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
के भन्नु र तिनी हामी दुई भाइले यिनले मैले केही दिन सक्दैनौँ, त्यही धन्यवाद दिने बोली तिनी दिन सक्छौँ।
धन्यवाद दिनुहुन्छ।
हजुर, म सबैलाई त्यही भिडियोमा सबै त्यही धन्यवाद सबैलाई भनेको छु। हजुर, हजुरलाई पनि धन्यवाद, सबैलाई धन्यवाद,
ठिक छ, हजुर चाहिँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जति पनि अब मलाई मात्रै होइन, यता हाम्रो जनक दाइलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दुवैलाई सहयोग गरिदिनु होला।
अब दुवैको अब यस्तो जिन्दगीहरू अधुरो अधुरो रहेछ पहिला पहिला, अब त्यही सम्झेर पनि सहयोग गरिदिनु होला। हाम्रो प्रतिभालाई देखेर सबैले सहयोग नै गरिदिनु भएको छ। अब मलाई चाहिँ खुसी लाग्छ यसरी सहयोग गरिदिनु हुँदाखेरि, अझै पनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। Thank you.
हस्, thank you, thank
अनि फेरि त्यो यो भिडियो हेरिदिनु होला, लाईक कमेन्ट सेयर गरिदिनु होला। लास्टमा त्यही भन्न चाहन्छु।
you. के दुवैजनालाई ल नमस्ते गरिदिनु। हस्, नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।